नमस्कार, मेरो नाम रामप्रसाद पुडासैनी, शिवपुरी 8। कृषि र पशुपालन व्यवसायलाई चाहिँ व्यावसायिक रूपमै अगाडि बढाउने प्रयत्न गरेको छु एउटा कुरा भने, अरू सामाजिक क्षेत्रमा र प्रोफेसनल रूपमा एउटा रोजगार व्यक्तिको रूपमा नि अघि बढिरहेको छु। कृषिमा मैले दुई ठाउँमा फार्म सञ्चालन गरेको छु। यो पोली हाउस र सेमी हाइटेक भित्र बेमौसमी तरकारी उत्पादन र खुल्ला जमिनमा पनि व्यावसायिक तरकारी उत्पादन सिजनल रूपमा, अफ सिजन रूपमा गर्दै आइरहेको छु। यो कृषिलाई चाहिँ अलि विषादी रहित कृषि प्रणालीको विकास गर्न सकिन्छ। वातावरणीय प्रदूषणदेखि मानव स्वास्थ्य समेतलाई ध्यानमा राख्दै आफ्ना उत्पादनहरू अर्ग्यानिक अथवा प्राङ्गारिक बनाउन प्रयत्नस्वरूप यो पशुपालनतर्फ पनि म आफू उन्मुख भएको हुँ। पशुपालन मैले दुईटा उद्देश्यले गरेको छु। एउटा आफ्नो तरकारी, आफ्नो फार्ममा उत्पादन हुने तरकारीलाई प्राङ्गारिक बनाउनको लागि आवश्यक पर्ने गोठेमल व्यवस्थापन गरेर तरकारी उत्पादनलाई प्राङ्गारिकतर्फ लैजाने, प्राङ्गारिक उत्पादनतर्फ जोड्ने र यी दुना गाई भैँसी पालन गरेर यी गाई भैँसी र काम गर्ने कामदारको त्यो जुन लागत हुन्छ, अपरेटिङ कस्ट, त्यसलाई धान्ने हिसाबले यो दुईटा उद्देश्यले पशुपालन गरेको छु। वास्तवमा हाम्रो नेपालको परिवेशमा र हाम्रै गाउँको परिवेशमा पनि धेरैलाई रोजगारी सिर्जना गर्न सक्ने र आत्मनिर्भर भएर आफ्नै घरमा बसेर सजिलै जीविकोपार्जन गर्न सक्ने पेसा नै कृषि हो भन्ने लाग्यो मलाई। र त्यही कारणले स्वरोजगार बन्नका निमित्त र समाजमा केही गर्नुपर्छ भन्ने र समाजमा केही योगदान दिनुपर्छ भन्ने हिसाबले मैले कृषि रोजेँ। सुरु सुरुका वर्षहरूमा जति कृषिमा आफूले काम गरिन्थ्यो त्यो व्यक्तिगत लगानी मात्रै हुन्थ्यो। पछिल्ला समयहरूमा नेपाल सरकारले आफ्ना मातहतका कार्यालयहरू मार्फत किसानहरूलाई अनुदानका कार्यक्रमहरूसँग जोड्दै आएको छ। यही सिलसिलामा मैले यो फार्म स्थापना गर्नका निमित्त नेपाल सरकार बागमती प्रदेश अन्तर्गत कृषि ज्ञान केन्द्र नुवाकोट छ, त्यहाँबाट मैले कृषि पर्यटन प्रवर्धन भन्ने शीर्षकमा ठुलो ग्रान्ट पाएको छु, जुन 50 लाखको अनुदान थियो। त्यो अनुदान कार्यक्रम प्राप्त गरेर मैले सेमी हाइटेक पोली हाउसहरू लगायत यो फार्म तिस रोपनीमा सञ्चालन छ। यसको सम्पूर्ण कम्पाउन्डिङ गर्ने कार्य, सडकको स्तर उन्नति, यो फार्मसम्म आउने सडकको स्तर उन्नति गर्ने कार्य, अहिले यही हामीले पालिराखेको गाई भैँसी पालिराखेको यो काउ सेड, त्यसै गरी seminar hall, stay house, farm stay house लगायतका संरचनाहरू निर्माण गर्न मलाई कृषि ज्ञान केन्द्रले सहयोग गरेको छ भने त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि यहाँ सिँचाइ व्यवस्थापन गर्न र सेमी हाइटेक निर्माण गर्न सहयोग प्राप्त गरेको छु। कृषि पर्यटन भनेको मेरो बुझाइमा चाहिँ कृषि पर्यटन भनेको चाहिँ कृषिका सम्भावनाहरूको खोजी गर्न र यहाँका प्राङ्गारिक उत्पादनहरूलाई आफैले उपभोग गर्न, प्रत्यक्ष उपभोग गर्नका निमित्त जो आन्तरिक तथा बाह्य रूपमा कृषिमै सम्भावनाको खोजी गर्न र त्यस्ता नमुनायुक्त फार्महरू छन् भने त्यहाँबाट अध्ययन गर्न आउने आन्तरिक अथवा बाह्य त्यस्ता पर्यटकहरूलाई मैले कृषि पर्यटन भनेर बुझ्छु। कृषि पर्यटनको पूर्ण रूपमा म कहाँ यो फार्ममा सञ्चालन भइसकेको अवस्था होइन। अब मैले यो फार्मसँगै अरू फार्महरूलाई नै कनेक्ट गरेर यही फार्म घुम्नका निमित्त चाहिँ कम आउन सक्छन् भनेर अरू त्यस्तै जस्तै बोयर बाख्रा स्रोत केन्द्र, बिउ स्रोत केन्द्र अनि हाम्रै अर्को त यो लोकमार्गसँग रहेको फार्म, यस्तासँग कनेक्ट गरेर फार्म स्टेसहित यो सञ्चालन गर्ने र यसको सुरुवात गरिहाल्नका लागि चाहिँ मैले तयारी गरेको छु। चुनौतीहरू कृषिमा एउटा यो तरकारी खेती गरिरहँदा उत्पादनको मूल्यमा स्थिरता छैन एउटा कुरा।
अर्को कुरा चाहिँ यसको यो आवश्यक इनपुटहरू जस्तै औजार, उपकरण, मल, खाद यी आदि इत्यादिहरू चाहिँ र गुणस्तरीय बिउ चाहिँ सधैँ सर्वसुलभ रूपमा चाहिँ किसानले पाउन सक्ने अवस्था छैन। यही दुईटा कुरा, मूल्यको स्थिरता नहुनु र यो इनपुट सामग्रीहरू चाहिँ सुपथ मूल्यमा जहाँ कहीँ पाउन सक्ने अवस्था छैन। त्यो हुनाले अलिकति किसानलाई अनि रोगको प्रकोप, वातावरणीय प्रभाव जस्तै दैवी प्रकोपहरू, हुरी, असिना आदि इत्यादि किराको प्रकोपहरू, यो चाहिँ किसानकोहरूको लागि यो कृषिमा अघि बढ्न अवरोधहरू हुन् यी चाहिँ।